र त्यो रगत योगी नरहरिनाथले आफ्नो टिम लिएर गएर स्वतन्त्रता सङ्ग्रामको लागि त्यहाँ लड्नु भएको छ। हाम्रा बीपी कोइरालाले गएर त्यहाँ लड्नु भएको छ। त्यहाँ मनमोहन अधिकारीहरूले गएर लड्नु भएको छ। र हाम्रो सहयोग बेगर भारत स्वतन्त्र हुन सक्दैन। अहिले पनि नेपाली लाखौँ मान्छेहरू भारतीय सेनामा तैनात छ। त्यो हाम्रो राष्ट्रियताको पक्षमा एक ढिक्का छ। त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय जनमत होस्, ऐतिहासिक तथ्य तथ्याङ्क रिपोर्ट होस्, अथवा त्यहाँको जमिनमाथिको अधिकार प्राप्त गर्ने लाल पूर्जा होस्, मालपोत तिरेको रसिद होस्, अथवा सिमाना होस्, सिमानाका नक्सा होस्, यो सबै नेपालको पक्षमा छ। र हामी निश्चित रूपमा अहिले तत्कालै आज नै भोलि नै अन्तर्राष्ट्रियकरणमा जाँदैनौँ। हामी पहिला भारतसँग संवाद गर्न चाहन्छौँ। भारतसँग पहिला उच्च स्तरीय कूटनैतिक वार्ताद्वारा हामी हल गर्न चाहन्छौँ। हाम्रो द्विपक्षीय यो मित्रतालाई अझ प्रगाढ बनाउन चाहन्छौँ, अझ सुन्दर बनाउन चाहन्छौँ। हामी जमिन मात्रै फिर्ता चाहँदैनौँ, जमिन फिर्ता त चाहन्छौँ, अतिक्रमण हामी सहन्न सहन्न, तर त्यो सँगसँगै प्राप्त जमिनको सुरक्षा गर्नको लागि नेपाल भारत सिमानालाई व्यवस्थित र नियमन गर्न चाहन्छौँ। नेपाल भारत सिमानालाई नियमन र व्यवस्थापन मात्रै होइन, यदि भारतले हाम्रा 13 जना किसानहरूलाई मारेको छ, हत्या गरेको छ सिमानामा, त्यो बर्दियामा हत्या गरेको छ, त्यो कञ्चनपुरमा हत्या गरेको छ, बारामा हत्या गरेको छ, त्यो दाङमा हत्या गरेको छ, त्यो विभिन्न ठाउँमा हत्या गरेको छ, उनीहरूको क्षतिपूर्ति पनि हामीले लिएर छोड्छौँ भारतसँग। त्यसकारण हामी यो सुलह सम्झौताको माध्यमबाट, शान्तिपूर्ण ढङ्गबाट, कूटनैतिक वार्ताद्वारा, उच्चस्तरीय वार्ताद्वारा यो काम हामी गर्न चाहन्छौँ। म वर्तमान सरकारका प्रधानमन्त्रीले अस्ति जुन भनाइ भन्नुभएको छ एकदमै महत्त्वपूर्ण छ। तर म फेरि पनि भन्न चाहन्छु, कीर्तिनिधि विष्टले पञ्चायतीकालको एकजना पञ्चले 17वटा नाकाबाट भारतीय फौज खेद्न सक्छन् भने हामी सिङ्गो देश एकगठ भएको बेला एउटा नाकाबाट भारतीय फौज खेद्न सकिँदैन। त्यसकारण भारतीय फौज हामी खेद्न सक्छौँ र त्यो पहल प्रधानमन्त्रीले गर्नुपर्छ। भारतले कच्याटिरहेको छ। सबै हाम्रा मान्छेहरूलाई अहिले के खालको एउटा प्रश्न उठेको छ भने भारत ठुलो छ, ठुलो भए हुनाले के हामी लिपु भन्ज्याङ लिम्पियाधुरादेखि लिपु भन्ज्याङको जमिन अथवा गड्डा चौकी वरपरको जमिन अथवा सुस्ताको अतिक्रमित पहिलाको 45,000 बिघा जमिन, पछिको 21,000 बिघा जमिन अथवा 7,000 हेक्टर अथवा 9,000 बिघाभन्दा बढी जमिन शिवनगर मौजाको भान्टाबारी वरपरको अथवा माने भन्ज्याङ तिम्बा पोखरी वा यस्तै यस्तै तिलाठी महेशपुरका जमिन के नेपालले फिर्ता लिन सक्छ? यो आज हामी सबैको मन मस्तिष्कमा रुमल्लिरहेको प्रश्न हो। यदि ठुलोले अतिक्रमण गर्ने हो भने हामीभन्दा 65 गुणा ठुलो छ चीन, भारतभन्दा 3 गुणा ठुलो छ चीन। त हाम्रो जमिन चीनले चाहिँ किन अतिक्रमण गर्दैन? चीनले किन चाहिँ तपाईँको जाने आफ्नो नक्सामा नेपाली भूभागलाई हालेर सार्वजनिक गर्दैन? यो तपाईँ हामी सबैले खोल्न पर्ने, खोतल्न पर्ने विषय हो। मलाई जहाँसम्म लाग्छ निर्विवाद सत्य कुरा के हो भने नक्साको आधार लिनुहोस् अथवा जे आदम जो मुख्य सचिव थिए तत्कालीन सुगौली सन्धि गर्दाखेरिको उसले लेखेको पत्रको आधार लिनुहोस् अथवा भारतीय हरूले निकालेको 1818सम्म, 1856सम्मको नक्सा, त्यसपछि 1900सम्मको चाहिँ विभिन्न खालका नक्साको आधार लिनुहोस् वा स्थानीय जनताको हकभोगको अधिकार प्राप्त गर्ने लाल पूर्जा हेर्नुहोस्। बैतडीमा तिरेको उनीहरूले मालपोत 2015 सालको भोटार लिस्ट अथवा 2018 सालको जनगणना हेर्नुहोस्। लिम्पियाधुरा क्षेत्रका जनता नेपाली हो र नेपालले निर्वाध हो हकभोग गर्दै आएको जमिन हो। तपाईलाई थाहा छ, 2008 सालमा डाक्टर केआई सिंहले विद्रोह गरे, आफूलाई छ सरकार घोषणा गरेका थिए। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध घोषणा गरिएको थियो र त्यसपछि नेपालमा जानी बुझिकन भारतीय फौजलाई निम्त्याउने काम तत्कालीन मातृका प्रसाद कोइरालाले गरेका थिए। त्यतिखेर 154 जनाको ट्रुप्स आएर एयरपोर्ट कब्जा गरेर बसेको थियो। त्यसले 18वटा तिब्बत र नेपालको नाकामा भारतीय फौज ल्याएर राखेको थियो। ताक्लाकोटमा छिर्ने बाटोमा पनि भारतीय फौज थियो। तर 2026 सालमा बहादुरीपूर्वक त्यो मिलिट्री मिसनलाई र भारतीय फौजलाई नेपालबाट बहिर्गमन गराउने, नेपालबाट भारततिर ससम्मान फिर्ता गर्ने काम कृतिनिधि विष्टले गरेका थिए 18वटा नाकाबाट। तर त्यो नाका जसको हाम्रो सुरक्षाको कमजोरी, सूचनाको अभाव र तत्कालीन अवस्थामा प्रशासकहरूको नजरअन्दाज गर्ने शैलीको कारणले गर्दाखेरि त्यो भूभाग छुटेको थियो, जहाँ भारतीय सेना फर्केर गएन। पछि 1962मा चीन र भारतको युद्ध पर्दाखेरि हारेका केही सेनाहरू फेरि त्यस ठाउँमा आएर कब्जा गरेर बसेर 1952देखि सुरु भएको त्यो गतिविधि 1962 पछि उनीहरू निरन्तर संस्थागत रूपमा बसेर आए र यो आवाज धेरै उठ्यो। महाकाली सन्धिको वरपर उठ्यो। त्योभन्दा पहिला कमान सिंह लामा र प्रेमसिंह धामीले 2048 सालको संसदमा उठाए। त्योभन्दा पहिला 2042 सालमा यो विषय उठ्यो, 2037 सालमा यो विषय उठ्यो। तर पञ्चायती कालक्रममा हामी सूचनाबाट वञ्चित थियौँ, हामीलाई थाहा भएन। तर जब थाहा आयो, जब थाहा भयो र तत्कालै नेपालका विज्ञ विशेषज्ञहरू बसेर एउटा कमिटी पद्मरत्न तुलाधरको संयोजकत्वमा बनाए। 2055 सालमा जतिखेर महाकाली सन्धि भइसकेको थियो, ठिक त्यही बेलामा नै लिम्पियाधुरा नेपालको भूभाग हो, लिम्पियाधुरासम्म नेपाल फैलिएको छ भन्ने नक्सा पनि सार्वजनिक भएको थियो। तर नेपाल यस्तो ठाउँबाट गुज्रियो। सुस्ता 2062-63 सालमा सुस्तामा 14,600 हेक्टर जमिन बेचियो। म आफै हुँ कि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई सुस्ता बेचिएको छ, त्यहाँका जनताहरू खेदिएका छन्, बुटौला गएर बसोबास गरेका छन्, उनीहरूले नयाँ कार्यक्रम घोषणा गर्दैछन् पूर्व पश्चिम राजमार्ग अवरोध गर्ने। त्यसकारण सुस्तालाई बचाउनु पर्यो। सुस्ताको आधिकारिक नक्सा खोजेर, आधिकारिक ठाउँ खोजेर 2052 सालमा सुस्ताको रामपुर चेकनाका भएको ठाउँमा जङ्गे पिलर थियो, त्यसको फोटो खिचेर त्यहाँका जनताले ल्याएर त्यहाँको प्रशासकलाई बुझाएका छन्। तर ती सबै गायब गर्ने कामहरू भए। र गिरिजा प्रसाद कोइरालाले के भन्नुभयो भने यो हल्ला गर्ने विषय होइन, क्विक डिप्लोमेसी, साइलेन्ट डिप्लोमेसीबाट जानुपर्छ हामीले भनेर भन्नुभयो। त्यस्तै 2066 सालमा आम मानिसहरू दाङको कोइलाबास क्षेत्रबाट लखेटिए, केही मानिसहरू मारिए, केही मानिसहरू बलात्कारमा परे र त्यहाँको 64वटै नाकाबाट मानिसहरू बहुत ठुलो पीडा साथ त्यस क्षेत्रबाट आएर सतबरिया भन्ने ठाउँमा बसे दाङको। हामी कुरा गऱ्यौँ, माधव नेपालजी त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो कमरेड, र सुजाताजी त्यसको हाम्रो देशको परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी गएर कुरा गऱ्यौँ। यो सब हल्ला हो, नेपालमा र भारतको सम्बन्ध बिगार्नेहरूको हल्ला हो। आज भारतीय विदेश मन्त्रालयले अस्ति त्यही खालको वक्तव्य निकालेको छ। हामी भारतलाई चेतावनी दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ भारतलाई, र बधाई पनि दिन चाहन्छौँ। हामी सबै सुतेका मुर्दा जस्तो भएका थियौँ। हामीले उठाएको मुद्दा सिरानी हालेर सुतिरहेका थिए शासकहरू। नेपाली जनताले उठाउने मुद्दा त उठाइरहेका थिए, तर यो स्तरमा उठेको थिएन। र नेपाली जनतालाई कोर्रा ठोकेर अहिले मोदीले चाहिँ सुतेको बाघलाई उठाइदिएको छ, भोक जगाइदिएको छ। तपाईँहरू सबैलाई कति मिचिएको होला, त्यहाँका मान्छे कस्ता होलान्, ऐतिहासिक तथ्यहरू के होला, यो मिचेको मिचे होला कि अथवा यो फिर्ता लिन सकिएला भनेर आज आम मानिसलाई भोक जगाइदिएको छ। त्यसको लागि नकारात्मक गुरुको रूपमा म त मोदीलाई बधाई पनि दिन चाहन्छु। राम्रो काम गर्नुभयो उहाँले, सुतेको बाघलाई कोर्रा लगाएर अब जगाउनुभयो। अब 3 करोड नेपालीहरू एकगठ भएका छन्, अद्भुत राष्ट्रिय एकता प्राप्त भएको छ। गिरिजा प्रसाद कोइराला बाँचिरहेको भए यो अवस्था हुँदैन थियो होला। गिरिजा प्रसाद कोइराला 2055 सालमा राज्य व्यवस्था समितिमा र राष्ट्रिय सभा अन्तर्गतको अन्तर्राष्ट्रिय व्यवस्था समितिमा कालापानीभन्दा माथितिर मात्रै मिचिएको, त्योभन्दा तलतिर मिचेकै होइन भन्नुभयो उहाँले। सुस्ता मिचिँदाखेरि क्विक डिप्लोमेसी भन्नुभयो, साइलेन्ट डिप्लोमेसी भन्नुभयो। त्यहाँको कुरा उठ्दाखेरि कालापानीको भूभागभन्दा पछि उता 31,000 वर्ग किलोमिटर मिचिएको थियो, त्यो भूभागै हाम्रो होइन भनेर भन्नुभयो। तर अब त्यो पुस्ता छैन नेपालमा। यो कार्यकाल के थियो भने राष्ट्रिय आत्मसमर्पणवाद, भारतीय विस्तारवादलाई भित्र्याएर आफ्नो देशमा माइक्रो म्यानेजमेन्ट गर्ने पुस्ताहरूको कार्यकाल थियो। त्यो आत्मसमर्पणवादलाई अब बिदा गऱ्यौँ हामीले। राष्ट्रिय सम्मान साथ बाँच्ने पुस्ताको सिर्जना हुँदैछ, त्यसप्रति म धेरै आशावादी छु। अघि साथीले भन्नुभयो कि भारतीय प्रधानमन्त्रीको विशेष सूचना लिएर विशेष दूतको रूपमा श्यामशरण काठमाडौँ आउनु भएको छ। अहिलेसम्मको काठमाडौँको बसाई नेपाली जनताको हितमा उहाँले कहिले पनि उपयोग गर्नु भएको छैन। यो पनि सम्झाउन चाहन्छु श्याम शरणलाई कि आज 3 करोड नेपाली एक ढिक्का भएका छन्, 2 करोड विदेशमा रहेका नेपाली अर्को ढिक्का भएका छन्। भारतीय न्यायप्रेमी जनता भारतको नेपालको सिमाना मिच्नु हुँदैन भनेर अर्को ढिक्का भएका छन्। अन्तर्राष्ट्रिय जगत नेपाल जस्तो सानो मुलुकमा भारतले थिचोमिचो गर्यो भनेर अस्ति चाइनाले वक्तव्य निकालेको छ, अर्को ढिक्का भएका छन्। र भारत र नेपाल बसेर सुलह सम्झौता गरेर यो समस्या टुङ्ग्याओस् भनेर सद्भावना वक्तव्य चीनबाट आएको छ। त्यसकारण अन्तर्राष्ट्रिय जनमत हाम्रो समुदाय हाम्रो पक्षमा आज बढ्दै गएको छ। म भारतलाई सम्झाउन चाहन्छु, फेरि पनि सम्झाउन चाहन्छु, सन् 1987 मा श्रीलङ्का खाने भनेर गएको होइन भारतीय फौज, श्रीलङ्का खाने भनेर गएको होइन, 1,20,000 फौज लिएर गएको थियो। तर श्रीलङ्काली सेनाको बन्दुकको कुण्डा कुममा दुईपटक हानेको र श्रीलङ्कालीहरू फेरि एकपटक बाघ जस्तो उठिसकेपछि त्यो चाहिँ सेना चाहिँ लुलुक्क लिएर चाहिँ भारत फर्केर आएको छ। हामी भारतले हार स्वीकारोस् यो हामी भन्दैनौँ। भारतले तत्काल नक्सा सच्याओस्, नक्सा मात्रै सच्याएर पुग्दैन। लिपुलेख लिम्पियाधुरा क्षेत्रमा 8वटा सैनिक क्याम्प राख्ने।
बसेको छ त्यहाँ। त्यो 8वटा सैनिक क्याम्प तुरन्त हटाओस् भारतले र सुस्ता लगायत, माने भन्ज्याङ लगायत, तिलाठी लगायत, महेशपुर क्षेत्र लगायत र महाकाली क्षेत्र वरपरको भूभाग हामी अब खोज्छौँ। हामीलाई थाहा छ सुगौली सन्धि हुँदा जुन ठाउँमा भारत र नेपालको सिमाना थियो अहिले हामी त्यसलाई मान्न तयार भएका छौँ। तर योभन्दा अगाडि बढ्यो भने भारत अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने सुगौली सन्धिलाई उनले मान्यता दिएन भने हामी बृहत नेपालको खोजी गर्ने ठाउँमा पुग्नेछौँ। त्यो अवस्थामा नेपालीहरूलाई नपुर्याउनको लागि पहिला म भारतलाई सचेत गर्न चाहन्छु र दोस्रो म के भन्न चाहन्छु भने भारत हार्छ, यो मुद्दामा भारत हार्छ। भारत तिमी हार्ने खेल नगर। किन हार्छ भने भारतसँग अहिले भएको जमिन भने अङ्ग्रेज साम्राज्यवादले दिएको जमिन हो, त्यसबाट त्यसको विरासत हो, त्यसबाट प्राप्त भएको जमिन हो र अङ्ग्रेज साम्राज्यवादको 200 वर्षसम्म भारतमा गुलाम भएर भारतीय जनता बसे। त्यो गुलामीबाट मुक्त गर्नको लागि नेपाली जनताले रगत दिएका छन् र त्यो रगत योगी नरहरिनाथले आफ्नो टिम लिएर गएर स्वतन्त्रता सङ्ग्रामको लागि त्यहाँ लड्नु भएको छ। हाम्रा बीपी कोइरालाले गएर त्यहाँ लड्नु भएको छ, त्यहाँ मनमोहन अधिकारीहरूले गएर लड्नु भएको छ र हाम्रो सहयोग बेगर भारत स्वतन्त्र हुन सक्दैन थियो। अहिले पनि नेपाली लाखौँ मान्छेहरू भारतीय सेनामा तैनात छन्। त्यो हाम्रो राष्ट्रियताको पक्षमा एक ढिक्का छ। त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय जनमत होस्, ऐतिहासिक तथ्य तथ्याङ्क रिपोर्ट होस् अथवा त्यहाँको जमिनमाथिको अधिकार प्राप्त गर्ने लाल पूर्जा होस्, मालपोत तिरेको रसिद होस् अथवा सिमाना होस्, सिमानाका नक्सा होस्, यो सबै नेपालको पक्षमा छ। र हामी निश्चित रूपमा अहिले तत्कालै आज नै भोलि नै अन्तर्राष्ट्रियकरणमा जाँदैनौँ। हामी पहिला भारतसँग संवाद गर्न चाहन्छौँ। भारतसँग पहिला उच्च स्तरीय कूटनैतिक वार्ताद्वारा हामी हल गर्न चाहन्छौँ। हाम्रो द्विपक्षीय यो मित्रतालाई अझ प्रगाढ बनाउन चाहन्छौँ, अझ सुन्दर बनाउन चाहन्छौँ। हामी जमिन मात्रै फिर्ता चाहँदैनौँ, जमिन फिर्ता त चाहन्छौँ, अतिक्रमण हामी सहन्न सहन्न, तर त्यो सँगसँगै प्राप्त जमिनको सुरक्षा गर्नको लागि नेपाल भारत सिमानालाई व्यवस्थित र नियमन गर्न चाहन्छौँ। नेपाल भारत सिमानालाई नियमन र व्यवस्थापन मात्रै होइन, यदि भारतले हाम्रा 13 जना किसानहरूलाई मारेको छ, हत्या गरेको छ सिमानामा, त्यो बर्दियामा हत्या गरेको छ, त्यो कञ्चनपुरमा हत्या गरेको छ, बारामा हत्या गरेको छ, त्यो दाङमा हत्या गरेको छ, त्यो विभिन्न ठाउँमा हत्या गरेको छ, उनीहरूको क्षतिपूर्ति पनि हामीले लिएर छोड्छौँ भारतसँग। त्यसकारण हामी यो सुलह सम्झौताको माध्यमबाट, शान्तिपूर्ण ढङ्गबाट, कूटनैतिक वार्ताद्वारा, उच्चस्तरीय वार्ताद्वारा यो काम हामी गर्न चाहन्छौँ। म वर्तमान सरकारका प्रधानमन्त्रीले अस्ति जुन भनाइ भन्नुभएको छ एकदमै महत्त्वपूर्ण छ, तर म फेरि पनि भन्न चाहन्छु, कीर्तिनिधि विष्टले पञ्चायतीकालको एकजना पञ्चले 17वटा नाकाबाट भारतीय फौज खेद्न सक्छन् भने हामी सिङ्गो देश एकगठ भएको बेला एउटा नाकाबाट भारतीय फौज खेद्न सकिँदैन। त्यसकारण भारतीय फौज हामी खेद्न सक्छौँ र त्यो पहल प्रधानमन्त्रीले गर्नुपर्छ।